विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि चाहिँ एकाउन्ट भन्ने सब्जेक्टको फाइनल एकाउन्ट, कक्षा 12 को फाइनल एकाउन्टबाट एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु है। अहिलेको इक्जाममा हरेक वर्ष चाहिँ 5 मार्क्सको न्युमेरिकल क्वेसन दिइरहेको छ फाइनल एकाउन्टबाट। त्यसकारण हामीले न्युमेरिकल क्वेसनहरू कसरी गर्ने भन्ने कुरा आज सिकौँ है त। योभन्दा पहिला म चाहिँ फर्मेटहरू, फाइनल एकाउन्टको सबै फर्मेटहरू र एडिसनल इन्फर्मेसनहरूको बारेमा म बताइसकेको छु। विभिन्न किसिमका मैले चाहिँ फर्मेटहरू लेखाइदिएको छु, एडिसनल पनि लेखाइदिएको छु है। अब तिनीहरूको आधारमा आज हामीले के गर्ने भन्दाखेरि न्युमेरिकल क्वेसनहरू कसरी गर्ने भन्ने कुरा सिकौँ है। अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट म एउटा चाहिँ फाइनल एकाउन्टको क्वेसन लिएर आएको छु है। अब यो क्वेसनलाई हेर्नुहोस् है कस्तो छ। यो क्वेसन हाम्रो अस्मिता पब्लिकेसनको फाइनल एकाउन्टको सिरियल नम्बर फर्स्टमै दिएको छ र 2081 सेट BC भनेर दिएको छ है। यो न्यू मोडल क्वेसन हो। अब हामीले यसलाई कसरी गर्ने, गर्नको लागि सिकौँ है त। अब यसमा हेर्नुहोस् के के दिएको छ। Opening stock, purchase, carriage inward, factory expenses, prepaid insurance, salary, stationery, sales, capital, interest on investment, यति शीर्षक दिएको छ। साथसाथै यसको बारेमा एडिसनल इन्फर्मेसन पनि दिएको छ। जस्तो यहाँ क्लोजिङ स्टक भनेको छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ, ब्याड डेप्ट भनेको छ है। यति हाम्रो एडिसनल इन्फर्मेसन छ है। अब यो इन्फर्मेसनको आधारमा हामीले बनाउनु पर्यो trading account, profit and loss account है। अब हामीले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा के के राख्छौँ त? पहिला ट्रेडिङ एकाउन्टको बुझौँ है। ट्रेडिङ एकाउन्टको दुईवटा साइड हुन्छ, एउटा डेबिट साइड हुन्छ, अर्को क्रेडिट साइड हुन्छ, जुन चाहिँ म यहाँ फर्मेट पनि बनाइदिएको छु है। ट्रेडिङको पनि फर्मेट, प्रफिट एन्ड लस एकाउन्टको पनि फर्मेट एउटै जस्तो भएको हुनाले म चाहिँ एउटैमा दुईटै गरिदिन्छु है। यसको डेबिटमा पहिला ट्रेडिङ बुझौँ है। यसको डेबिटमा सबै डाइरेक्ट खर्चहरू हामीले लेख्ने काम गर्छौँ है। जस्तो यसमा खर्चमा पहिला ओपनिङ स्टक, त्यसपछि पर्चेज हुन्छ, त्यसपछि फ्याक्ट्रीभित्र लाग्ने अथवा सामान प्रोडक्सन गर्ने क्रममा लाग्ने डाइरेक्ट एक्सपेन्डिचरहरू, डाइरेक्ट खर्चहरू हामीले यसमा लेख्छौँ। अनि जे जति खर्च हुन्छ सबै खर्चहरूलाई हामीले यता लेख्ने। अनि हामीले सामान बेचेर जुन हाम्रो इन्कम आएको हुन्छ त्यो इन्कमलाई हामीले चाहिँ क्रेडिट गर्ने, अथवा यता के लेखिन्छ त सेल्स लेखिन्छ। अनि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने त्यसलाई लेख्नुपर्छ है। यति इन्फर्मेसनको आधारमा हामीले के गर्छौँ त ट्रेडिङ एकाउन्ट बनाउने काम गर्छौँ। अब यता खर्च छ, यता आम्दानी छ, हामीले आम्दानीबाट खर्चलाई माइनस गर्ने अथवा आम्दानी र खर्चको हिसाब मिलाउँदाखेरि यदि हाम्रो आम्दानी बढी फाल्यो भने हामीले बुझ्नुपर्छ हाम्रो ग्रस प्रफिट भएको छ। यदि हाम्रो खर्च धेरै छ, आम्दानी कम पर्यो भने हामीले बुझ्नुपर्छ हाम्रो ग्रस लस भएको छ। यदि ग्रस प्रफिट आउँछ भने यता हामीले डेबिटमा ब्यालेन्स ग्रस प्रफिट सिडी भनेर थपिन्छ है। यदि हाम्रो ग्रस लस आइदियो भने हाम्रो इन्कमतिर पैसा कम पर्छ, हामीले क्रेडिटमा पैसा कम परेको हुनाले क्रेडिटमा पैसा बाई ग्रस लस भनेर सिडी गर्ने काम गर्छौँ, क्यारी डाउन गर्ने काम गर्छौँ। यसरी यो तरिकाबाट हामीले के गर्ने त पहिला यो ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो है। त्यसकारण अब यो क्वेसनको आधारमा हामीले ट्रेडिङ एकाउन्ट बनाउन सिकौँ। यसको यो गर्ने तरिका सबभन्दा पहिला ओपनिङ स्टक खोजौँ त। ओपनिङ स्टक कति रुपियाँ दिएछ? ओपनिङ स्टक हाम्रो क्वेसनमा छ 2 लाख रुपिस दिएको छ। हामीले 2 लाख रुपियाँलाई सबभन्दा पहिला लेख्ने है। यहाँ 2बाट सुरुवात गर्छौँ, 2 ओपनिङ स्टक। ओपनिङ स्टकमा 2 लाख रुपियाँ छ, 2 लाख रुपियाँ हामीले लेख्ने। त्यसपछि हामीले ओपनिङ स्टक लेखिसकेपछि अब के लेख्छौँ त पर्चेज लेख्ने काम गर्छौँ। अनि कहिलेकाहीँ हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा पर्चेज रिटर्न भनेर दिएको हुन्छ। पर्चेज रिटर्न छ भने पर्चेजबाट माइनस गर्ने है। तर यो क्वेसनमा पर्चेज रिटर्न छैन, पर्चेज मात्रै छ। पर्चेज मात्रै छ भने हामीले डेबिटमा देखाउने। यहाँ पर्चेज भनेर 17,50,000 दिएको छ, टु पर्चेज भनेर 17,50,000 भनेर दिएछ, यो लेख्ने है। त्यसपछि ओपनिङ स्टक र पर्चेज लेखिसकेपछि अरू डाइरेक्ट एक्सपेन्सेसहरू हाम्रो चाहिँ फ्याक्ट्रीभित्र लाग्ने खर्चहरू भएका छन् भने तिनीहरूलाई चाहिँ हामीले डेबिटमा देखाउने। जस्तो क्यारेज इनवर्ड छ, वेजेस छ, त्यस्तै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस छ, अक्ट्रोई छ, भ्याट छ, कोल ग्यास वाटर छ। यसरी एउटा फ्याक्ट्रीमा लाग्ने डाइरेक्ट जुन एक्सपेन्डिचरहरू हुन्छन् तिनीहरूलाई हामीले चाहिँ डेबिटमा लेख्ने काम गर्छौँ। अब यिनीहरूसँग सम्बन्धित के के इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरूलाई हामीले लेख्ने गरौँ है। जस्तो यहाँ क्यारेज इनवर्ड एउटा दिएछ, क्यारेज इनवर्ड लेख्ने टु।
Carriage inward, carriage इनवर्डमा 40,000 rupees छ, 40,000 रुपिज लेख्नुहोस्। त्यसपछि फ्याक्ट्री एक्सपेन्सेस छ, एउटा फ्याक्ट्रीमा लाग्ने खर्च छ भने हामीले यसलाई पनि लेख्ने, यो पनि फ्याक्ट्रीसँग सम्बन्धित छ। To factory expenses, factory expenses is 4 lakh rupees, 4 lakh rupees लेख्नुहोस्। त्यसपछि प्रिपेड इन्सुरेन्स यो आउँदैन, salary, stationery, sales capital, interest on investment यता चाहिँ आउँदैन है। अब हामीले क्रेडिटमा जान पर्यो। हाम्रो फ्याक्ट्रीमा लाग्ने डाइरेक्ट एक्सपेन्सेसहरू सिद्धिसक्यो है, यो चारवटा मात्रै दिएको छ। अब फ्याक्ट्रीभित्र लाग्ने खर्चहरू भइसकेपछि अब हामीले यसमा आउने इन्कमहरू लेखौँ है। यसमा कस्तो कस्तो इन्कमहरू आउन सक्छन् भन्दाखेरि यसमा आउने इन्कमहरू धेरै हुँदैनन्। हामीले जुन सामान बेचेर पैसा पाएका हुन्छौँ त्यो नै इन्कम हुन्छ यसमा है। सेल्सबाट जुन हामीले पैसा पाएका हुन्छौँ त्यो नै इन्कम यसमा हुन्छ। हामीले पहिला सेल्स लेख्ने, सेल्स रिटर्न छ भने हामीले सेल्स रिटर्नलाई घटाउने। सेल्स रिटर्न हाम्रो डेबिटमा दिएको हुन्छ छ भने है, ट्रायल ब्यालेन्सको डेबिटमा हुन्छ र डेबिटमा छ भने हामीले सेल्सबाट घटाउने। तर यो क्वेसनमा सेल्स रिटर्न चाहिँ छैन है, सेल्स मात्रै दिएको छ, त्यसकारण हामीले सेल्स मात्रै लेख्ने। पहिला बाई सेल्स भनेर लेख्ने। सेल्स कति रुपियाँको दिएको छ त? 25 लाख रुपियाँको सेल्स छ, 25 लाख रुपियाँ हामीले सेल्समा लेख्ने है। त्यसपछि अब आउने यसमा भनेको क्लोजिङ स्टक हुन्छ। हामीले एडिसनल इन्फर्मेसन हेर्ने, एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक छ भने लेख्ने है। यहाँ हाम्रो एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक छ, क्लोजिङ स्टकलाई हामीले यहाँ लेख्ने by closing stock. Closing stock कति दिएछ त? 2 लाख रुपियाँ दिएको छ है, 2 लाख रुपियाँ दिएछ। अब यहाँ एउटा लाइन तान्ने अनि यो सबै इन्कम हो, दुईटा इन्कम छ है। हाम्रो इन्कम टोटल कति भयो त? 27 लाख रुपियाँ इन्कम छ। अनि हाम्रो एक्सपेन्डिचरको पनि हिसाब गर्नु, एक्सपेन्डिचर टोटल कति भएको छ है। अब इन्कमबाट एक्सपेन्डिचर माइनस गर्ने, यदि हाम्रो इन्कम बढ्यो भने हामीले यहाँ ग्रस प्रफिट सिडी भनेर लेख्ने, यदि हाम्रो एक्सपेन्डिचर बढी आइदियो, पैसा इन्कमवाला घट्यो भने हामीले ग्रस लस सिडी भनेर लेख्ने है। ल अब यसको टोटलिङ गर्ने, यता टोटल गर्दाखेरि 27 लाख रुपियाँ हाम्रो चाहिँ इन्कम आयो है। हामीले काउन्टिङ गर्दाखेरि हामीले सबैलाई जोड्दाखेरि 27 लाख रुपिस यहाँ आएको छ भने यता हाम्रो खर्चमा 23,90,000 रुपियाँ आएको छ। यसरी हेर्दाखेरि हाम्रो आम्दानी खर्चभन्दा के छ? बढी छ। आम्दानी बढी छ भने बचेको जुन ब्यालेन्स पैसा आउँछ अथवा यता पैसा जति घटिरहेको छ त्यसलाई हामीले के भन्छौँ त? ग्रस प्रफिट भनेर भन्छौँ। त्यसकारण बचेको जति ब्यालेन्स छ हामीले यहाँ ग्रस प्रफिट सिडी भनेर लेख्ने। कति पैसा ग्रस प्रफिट आउँछ भन्दाखेरि त्यो 27 लाख रुपियाँबाट 23,90,000 रुपियाँ माइनस गर्दा हाम्रो ब्यालेन्स आएको छ 3,10,000 रुपियाँ। यो 3,10,000 रुपियाँ नै के हो त? ग्रस प्रफिट हो है। ग्रस प्रफिट हाम्रो 3,10,000 आयो अनि यो टोटल ब्यालेन्स पनि भयो 27 लाख रुपिस। यसरी हामीले के गर्ने त? ट्रेडिङ एकाउन्ट बनाउने है। ट्रेडिङ एकाउन्टमा सबभन्दा पहिला यता के आउँछ? सेल्स आउँछ, सेल्स अनि क्लोजिङ स्टक आउँछ, धेरै कुरा यता आउँदैन। अनि यता सबभन्दा पहिला ओपनिङ स्टक आउँछ, पर्चेज आउँछ, वेजेस आउँछ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउँछ अथवा डाइरेक्ट एउटा फ्याक्ट्रीमा लाग्ने सबै खर्चहरूमा आउँछ है। अनि यसरी खर्चको हिसाब किताब गर्दा हाम्रो पैसा बच्यो भने, इन्कम धेरै भइदियो भने ग्रस प्रफिट हुन्छ, हाम्रो इन्कम घट्यो भने, एक्सपेन्डिचर बढ्यो भने के आउँछ त? ग्रस लस आउँछ है। अब पिएल एकाउन्ट बनाउन सुरु गरौँ है। पिएल एकाउन्ट बनाउनको लागि यो जुन हाम्रो ग्रस प्रफिट आएको छ, ग्रस प्रफिटलाई सबभन्दा पहिला पिएल एकाउन्टको क्रेडिटमा देखाउने है। यसको क्रेडिटमा पनि सबै इन्कमहरू लेख्ने। अब हामीले सेल्स गरे बाहेकको अन्य कुनै किसिमको आम्दानीहरू गरेका छौँ भने हामीले पिएल को क्रेडिटमा लेख्ने। अनि फ्याक्ट्रीमा भन्दा बाहेकको, फ्याक्ट्री बाहेकको अथवा सामान प्रोडक्सन भइसकेपछि जुन एक्स्ट्रा खर्चहरू लागेका छन् ती सबैलाई हामीले के गर्ने त? डेबिटमा लेख्ने। जस्तो हामीले सामान प्रोडक्सन गरिसकेपछि अफिस एडमिनिस्ट्रेटिभ खर्च लाग्छ, सेलिङ खर्च लाग्छ, त्यस्तै गरेर त्यसलाई ढुवानी गर्दाखेरि खर्चहरू लाग्छ, विभिन्न एक्स्ट्रा जुन चार्जेसहरू लाग्छन् त्यो सबैलाई हामी के गर्छौँ त? डेबिटमा लेख्ने काम गर्छौँ है। र यसको सुरुवात भनेको सबभन्दा पहिला ग्रस प्रफिटबाट गरिन्छ। हाम्रो ग्रस प्रफिट जति सिडी आएको छ डेबिटमा यहाँ छ। अब यसलाई हामीले क्रेडिटबाट सुरुवात गरौँ है। यहाँ हामीले लेख्ने by gross profit brought down भनेर लेख्ने, 3,10,000 रुपियाँ लेख्ने है। अब हामीले यो ट्रायल ब्यालेन्स हेर्ने। ट्रायल ब्यालेन्स हेर्दाखेरि यदि खर्चहरू जुन छन् त्यसलाई डेबिट, आम्दानीहरू छन् भने क्रेडिटमा लेख्ने है।
जस्तो यो ओपनिङ स्टक भयो, पर्चेज भयो, क्यारिज इनवर्ड भयो, फ्याक्ट्री भयो, प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स आफै आउँदैन, तर यसको एडिसनल हेर्नुपर्छ। यदि प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ भने त्यसलाई हामीले खर्चमा देखाउने, तर प्रिपेड इन्सुरेन्स मात्रै छ भने यसमा आउँदैन, त्यो ब्यालेन्स सिटमा जान्छ एसेट्समा है। अब यहाँ हेरौँ त प्रिपेड इन्सुरेन्ससँग सम्बन्धित दिएको छ। Prepaid insurance expire rupees 20,000 भनेको छ है। हामीले बिमा कम्पनीलाई 50,000 रुपियाँ एडभान्स दिएका थियौँ पैसा, तर एडिसनलले के भनेको छ, 50,000 रुपियाँ मध्ये 20,000 रुपियाँ के भयो, एक्सपायर भयो, 20,000 रुपियाँ खर्च भयो। त्यसकारण जति रुपियाँ एक्सपायर हुन्छ त्यो पैसालाई हामीले खर्च बुझ्नुपर्छ, खर्च बुझेर त्यसलाई पिएल को डेबिटमा देखाउने। यहाँ लेख्ने टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको कति एक्सपायर भएछ, 20,000 रुपियाँ एक्सपायर भएको छ। 20,000 रुपियाँलाई हामीले के गर्ने, डेबिटमा चढाइदिने है। त्यसपछि सेलरी आउँछ, सेलरी हामीले लेख्नुपर्छ यहाँ डेबिटमा, खर्च हो। अब सेलरी लेख्ने बेलामा एडिसनल पनि हेर्ने, कहिलेकाहीँ आउटस्ट्यान्डिङ सेलरी हुन्छ भने यसैमा जोड्ने, कहिलेकाहीँ प्रिपेड सेलरी हुन्छ भने त्यो सेलरीबाट माइनस गरेर देखाउने है। सेलरीको बारेमा कुनै इन्फर्मेसन छैन, त्यसकारण सेलरीमा जति रुपियाँ छ त्यति रुपियाँ ठ्याक्कै हामीले लेखिदिने है। सेलरी कति छ त, 1,75,000। टु सेलरी भनेर चाहिँ 1,75,000 रुपियाँ सेलरीमा छ, 1,75,000 रुपियाँ लेखिदिने। त्यसपछि अर्को एक्सपेन्डिचरमा स्टेसनरी छ, स्टेसनरी पनि हामीले लेख्नुपर्छ किनभने यो पनि खर्च हो। यसको बारेमा एडिसनल इन्फर्मेसन छैन, जति छ टोटल पैसा लेख्ने स्टेसनरी भनेर। टु स्टेसनरी, स्टेसनरी कति छ, 25,000 रुपियाँ छ, 25,000 लेख्ने। त्यसपछि सेल्स भइसकेछ, क्यापिटल यसमा आउँदैन। इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट, हामीले जुन लगानी लगाएका हुन्छौँ त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ र त्यो इन्भेस्टमेन्टबाट हामीले इन्ट्रेस्ट पाउँछौँ। इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट, त्यसैले यो के हो त, हाम्रो लागि इन्कम हो है। यदि हामीले कुनै किसिमको इन्कम गरेका छौँ भने पिएल को क्रेडिटमा लेख्नुपर्ने भएको हुनाले इन्ट्रेस्ट अन क्यापिटललाई हामीले कहाँ देखाउने त, इन्कममा देखाउने, क्रेडिटमा देखाउने है। बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले लगाएको लगानीबाट ब्याज पाएका छौँ है। कति रुपियाँ ब्याज मिलेको छ त, 2 लाख रुपियाँ। 2 लाख रुपियाँ हामीले क्रेडिटमा लेखिदिने है। अब हाम्रो यो ट्रायल ब्यालेन्स भित्रको सिद्धियो। अब एडिसनलमा हेर्ने, एडिसनलमा केही छुटछाट भएको छ भने आउँछ है। जस्तो एडिसनलमा कहिलेकाहीँ डिप्रिसिएसन हुन्छ, कहिलेकाहीँ ब्याड डेप्ट हुन्छ, कहिलेकाहीँ प्रोभिजन फर ब्याड डेप्ट हुन्छ, यिनीहरू पर्छन् है। त्यसकारण यिनीहरू छन् भने हामीले यिनीहरूलाई पनि देखाउनुपर्छ। खर्च नोक्सानी छ भने डेबिटमा, आम्दानी छ भने क्रेडिटमा देखाउने है। यसमा क्लोजिङ स्टक आउँदैन, प्रिपेड इन्सुरेन्स भयो, एउटा ब्याड डेप्ट छ, हाम्रो ब्याड डेप्ट भएको छ, हाम्रो कस्टमरले पैसा तिरेन 5000, यो ब्याड डेप्ट हाम्रो लागि लस हो, त्यसकारण हामीले पिएल को डेबिटमा देखाउने है। यहाँ ब्याड डेप्ट भनेर लेख्नुहोस्, टु ब्याड डेप्ट कति छ, 5000, 5000 हामीले लेख्ने। यसरी विद्यार्थी भाइ बहिनीहरू हाम्रो चाहिँ यो पिएल एकाउन्ट पनि सिद्धियो है। अब यसको पनि हामीले ब्यालेन्सिङ गर्ने, यदि आम्दानी बढी छ भने नेट प्रफिट आउँछ, यदि हाम्रो खर्च बढी छ आम्दानी घट्यो भने नेट लस आउँछ है। अब ब्यालेन्सिङ गरेर यसको के आउँछ भन्ने कुरा पत्ता लगाउनु पर्यो है। ल दुवै साइडमा जोड्नुहोस् त कति कति आउँछ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसरी ब्यालेन्स दुवैतिर मिलाउँदाखेरि हाम्रो नेट प्रफिट आयो, किनभने हाम्रो इन्कम 5,10,000 पुगेको छ भने त्योभन्दा कम हाम्रो एक्सपेन्डिचर भएको छ। त्यसकारण इन्कमबाट टोटल एक्सपेन्डिचर घटाउँदाखेरि हाम्रो ब्यालेन्स भ्यालु कति आएको छ भन्दाखेरि 2,85,000। यो 2,85,000 नै हाम्रो कम्पनीको नेट प्रफिट हो। यसरी हामीले trading account, profit and loss account बनाउन सक्छौँ है। ट्रेडिङ एकाउन्ट बनाउनको लागि क्रेडिटमा सेल्स लेख्ने अनि क्लोजिङ स्टक लेख्ने, सेल्स रिटर्न छ भने सेल्सबाट घटाउने, अनि डेबिटमा ओपनिङ स्टक टु पर्चेज लेख्ने, त्यसपछि फ्याक्ट्रीमा लाग्ने सबै डाइरेक्ट खर्चहरू लेख्ने, त्यसपछि आम्दानी खर्चको हिसाब गर्ने, पैसा बच्यो भने ग्रस प्रफिट, पैसा माइनस गइदियो भने हामीले ग्रस लस भनेर लेख्ने। त्यस्तै पिएल एकाउन्ट बनाउनको लागि यसमा पनि हामीले के गर्छौँ त, क्रेडिटमा सबै आम्दानीहरू लेख्ने काम गर्छौँ। सबभन्दा पहिला ग्रस प्रफिट नै लेखिन्छ है। ग्रस प्रफिट लगायत अन्य आम्दानीहरू हामीले गरेका छौँ भने सबैलाई हामीले क्रेडिटमा देखाउने। त्यसपछि सबै एक्सपेन्डिचरहरू सामान प्रोडक्सन भइसकेपछि अथवा अफिसियल खर्चहरू, सेलिङ खर्चहरू अथवा एक्स्ट्रा जुन हाम्रो चार्जेसहरू विभिन्न ठाउँमा लाग्छ, सबैलाई हामी के गर्छौँ त पीएल को डेबिटमा देखाउने काम गर्छौँ। यसरी फेरि यसमा पनि हामी के गर्छौँ, क्रेडिट र डेबिटको हिसाब गर्छौँ। पैसा हाम्रो इन्कमवाला बढी आइदियो भने बचेको जुन ब्यालेन्स भ्यालु हुन्छ त्यसलाई हामी नेट प्रफिट भनेर भन्छौँ। यस प्रकार हामीले पीएल एकाउन्ट बनाउन सक्छौँ र हाम्रो हरेक वर्ष इक्जाममा चाहिँ 5 मार्क्सको सोधिरहेको छ। त्यसकारण तपाईहरूले यसलाई एकदम ध्यान दिएर चाहिँ गर्नुहोला। यो गाह्रो छैन, धेरै सजिलो छ। एक दुईवटा क्वेसनहरू, दुई तिनवटा क्वेसनहरू प्र्याक्टिस गरेपछि तपाईहरूले सजिलैसँग गर्न सक्नुहुन्छ है। कुनै क्वेसन, कुनै जिज्ञासा छ भने फाइनल एकाउन्टको बारेमा तपाईहरूले मलाई कमेन्ट गर्नुहोला, म भिडियो बनाएर पठाइदिन्छु है। ल, आजको लागि हाम्रो क्लास भनेको यति नै छ। केही बुझ्नु भएन भने फेरि सोध्नुहोला। Thank you for today है।